म यस्तो धेरै हावा आउँदो रहेछ यहाँनिर। म क्यामेरा स्यामेरा सब भिजेर, मोबाइल भिजेर दिमाग खराब भयो। धेरै फोटो म आम्मामामा देख्न सक्नुहुनेछ। ओ my God, आम्मामामामा देख्न सक्नुहुनेछ। आम्मामामा यहाँदेखि माथि त जानै सक्दैन जस्तो छ यार। आम्मामामामामा बाफ्रे बाफ्रे, देख्न सक्नुहुनेछ। Oh my god.
Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज फ्राइडे ताप्लेजुङ बन्द हुन्छ। सो आज पनि यात्रामा म निस्किन आँटेको छु। सो योभन्दा अगाडि हामी सिदिङवा गाउँपालिका 5 र 6 मेहेले र लिम्बुदिनको बिचमा पर्ने ढङढङ्गे झरना गएको थियौँ भने आज चाहिँ हामी ताप्लेजुङकै मिकुवा खोला गाउँपालिका 4 साँबामा पर्ने फुङफुङ्गे झरना जाँदैछौँ। यो अगाडि हामी ढङढङ्गे झरना जाँदा चाहिँ होइन यो फुङफुङ्गे झरना हो, ढङढङ्गे झरना होइन भनेर धेरै कमेन्ट आएको थियो। सो आज हामी फुङफुङ्गे झरना पनि हजुरहरूलाई सेयर गर्नेछौँ, देखाउनेछौँ। ताप्लेजुङ बजारबाट कति घन्टा लाग्छ, कुन बाटो जानुपर्छ, बाटो कस्तो छ, सबै भ्लगमा म तपाईँहरूलाई एक्सप्लेन गराउनेछु, देखाउनेछु है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। देख्न सक्नुहुनेछ यहाँनिर बाइक छ। आज हाम्रो टोली 5जना हुन्छ, 3टा बाइकमा 5जना हुन्छौँ। हामी चाहिँ अगाडि लोकेश दाई र म, अनि सुभाष दाई, अनि सन्तोष सर, अनि उहाँको छोरा हुनुहुन्छ।
ल अब हाम्रो यात्रा सुरु हुन्छ। यसको चाबी चाहिँ मैले बोकिरहेको छु। सो गोप्रोको एङ्गल ठिकै छ जस्तो छ। ठिक रहेछ। ठेलिदेऊ त दिनेश। चाबी पसलमै छ। ल धन्यवाद। ल सुभाष जाउँ। ओके गाइज, अब हाम्रो यात्रा सुरु भइसकेको छ। लोकेश साउजीलाई बोलाउनु पर्ने छ यहाँनिर ट्याक्कसँगले। फाइनली भर्खर भर्खर हाम्रो लोकेश साउलाई मैले निकाल्न सफल भएँ। हाम्रो सुभाष दाई र सन्तोष सरले त आज त मार्नै होला हो हामीलाई।
त्यतिकै मार्न पर्छ।
सो अब हामी ताप्लेजुङबाट फुङफुङ्गे झरना गइसकेका छौँ। अब हामी कति मिनटमा पुग्छौँ है? हाम्रो सरहरूले आज मलाई ठोक्नुहुन्छ होला। फुङलिङ बजारबाट यसरी जान्छ, ताप्लेजुङको फुङलिङ बजार तोक्मे पुग्नु आँट्यौँ हामी। अब हामी तेल भर्छौँ, फुल ट्याङ्क त भर्नै पर्ने हुन्छ। सो त्यसपछि हामी सुई सुई जान्छौँ। अनि वेटिङ पनि कति गर्यो होला बाबाहरूले, अहिले होइन नि हौ।
म अघि तयार भएको, तयार भएर आफूले फोनै नगरेर नआएर म त्यता आएको हो, साँच्ची हो।
ए हो, ल पेट्रोल पम्पमा टक्क पम्प लाउने हो। यहाँनिर बसिरहेछन् नि हो बिचरा दाईहरू।
अनि त्यहाँ बसिरहेको फेरि त्यो आमा आएछ, अनि के गर्नु त यार।
ल हामीले तेल मस्तसँगले लाएर हिँड्यो गाइज है
गाइजहरू अब हामी हिँड्यौँ है। खोइ कहाँ हो त, कहाँ छ क्यामेरा?
यहाँ।
यता हो।
अनि ल म अगाडि हिँडेँ। ल फाइनली तेल लगाएर हामी हिँडिसकेका छौँ गाइज। आजको मौसम बवालै छ ताप्लेजुङ जिल्लाको। पारी चाहिँ पुरै कुहिरो लागिरहेछ। हेलिप्याड पुग्यौँ गाइज हामी चाहिँ। सो यात्रा रमाइलो छ झ्याप्पसँगले। आजको फुल ट्याङ्क गरिदियो, तेल चिसो भइरहेछ ट्याङ्क। ओके
आयो के
हामी अब बानन्दे निस्किन्छौँ। बानन्देबाट टक्कसँगले दोभान।
गरेको छौ?
हजुर पिच गर्दैछ, दोभानबाट उता पिच गर्दैछ गाइज है। कति पिच भएछ सबै यो भ्लगमा आउँछ। पछाडि दुईटा बाइक छ गाइज फाइनल्ली भन्नुपर्दा। ओके हामी अहिले यो बाहानन्दे भन्ने ठाउँमा आइपुग्यो।
आयो एउटा होइन।
यहाँनिर बाहानन्दे, यहाँदेखि हामी तमोर कोरिडोरको बाटो हुँदै हामी, यो तमोर कोरिडोर होइन, यो दोभान जाने बाटो हो।
ल म अहिले यता हेर्छु ल, आयो होला।
सो यो बाटो जानुपर्ने हुन्छ।
होला।
यहाँ धेरै धेरै गाडीहरू हिँड्छ, हामीलाई बोलाउनु पो भयो कि।
भोक लागिरहेछ कि दोबानमा खाजा खाएर त थुप्पुङमा त के भात खानु रहने, बरु यता खाजा खाएर जाऊ न।
हुन्छ।
यहीँ खाउँ।
ल हामी खाजा खाने निर्णय गऱ्यौँ। ल हामी यहाँनिर खाजा खानलाई बानन्दीमा उत्रेका छौँ गाइस। के खाजा बन्दो रहेछ?
चौचौ अन्डा त अरे त्यही भएर खाउ न।
ए हो, त्यही खाउँ। ल चाउचाउ अन्डा हामी खान्छौँ यहाँनिर। ल फाइनल्ली हाम्रो खाजा आइसकेको छ,
त्यो रातो हेर्नु लगाऊ, तिमीले चिन्दैनौ त्यो।
खानु नपाएको चाहिँ भन्दा न।
चाउचाउ र अरे दाना दुनी पो रहेछ त। खाजा आइसकेको छ बानन्देमा।
अलिक सानो दिएन भाइ, कोक ठुलो भयो नि यो।
कोक धेरै ठुलो भयो है। यो कति 2 लिटर? ए 1.5 लिटरको ल्याउनु भाइ, 1.5 लिटरको मेरो भाइ। हामी चाहिँ खाजा खाएर अब निस्क्यौँ। हाम्रो समयअनुसार अहिले कति बज्यो भन्दाखेरि देख्न सक्नुहुनेछ 10 बजेर 21 मिनट गयो यहाँनिर। अब हामी यहाँबाट टक्कसँगले जाँदाखेरि ओ my God, आता बाफ्रे बाफ्रे बाफ्रे। लु सन्तोष सर अगाडि हिँड्नु। आज चाहिँ बानन्देबाट हामी हिँडिसकेका छौँ। यहाँनिर थोरै पिच देखियो, तर यो पिच चाहिँ कति पनि थाम्दैन है गाइज। ल जेसुकै भन्नु कि अब यो पहिरोले गर्दाखेरि यहाँ पिच छैन, उतापट्टि छ।
उतापट्टि छ
यो पहिरोले यसलाई पनि व्यवस्थापन गरिहाल्नु पर्ने हो, कसरी गर्ने हो। अगाडि हाम्रो सन्तोष सर र हाम्रो विक्रम ब्रोदर, पछाडि हामी। वेट छैन त पिच त यहाँ त। ए रेडी, यस्तोमा त साह्रै पो लडिन्छ त।
अनि पिचै बराबर रहेछ।
रेडी रेडी मात्र रहेछ। ल के पिच गरिसक्यो हो यो?
रेडी हौ, ए गरिसक्यो रहेछ।
ओए यस्तोमा त नमजा तरिकाले गुल्टेर गइन्छ नि। पिच निकै ओरसम्म बनाइसकेको रहेछ। यो अब रोडाहरू बिछिरहेछ। सो हामी गइरहेछौँ, तर अहिले यहाँ अलिक रिस्क छ, छिटो कुद्न पाइँदैन, किन भन्दा यो रोडाहरू पुरै बिछिरहेछ, यस्तोमा बाइकहरू स्लिप हुनसक्छ होइन। सो त्यही भएर हामी चाहिँ स्लोली। यो के को तार कुदायो हो? यो के को तार हो यो रातो? हेर्नु त, करेन्ट हो। ताप्लेजुङको केही समय अगाडि फेमस ठाउँ यो सिकारी डाँडामा हामी पुगेका छौँ। यो सिकारी डाँडा मासतिरसम्म पिच गरिसकेको रहेछ, यहाँदेखि तल चाहिँ बाँकी रहेछ। तर पनि यो जुन समय यो भाइरल भएको थियो, यो धुलो धेरै उडेर गाडीहरू फङ फङ धुलोमा डुबेपछि जुन चाहिँ हाइलाइटमा आयो, अहिले त्यति साह्रो छैन यहाँनिर, नर्मल राम्रै छ गाइज है। देख्न सक्नुहुनेछ भिडियोमा त अझ राम्रो देखिन्छ, यो हामीले रियल भन्दा पनि राम्रो देखिन्छ, जे राम्रो छ। यहाँनिर रोडा सोडा ल्याएर पेलेको ठाउँ रहेछ, यस्तो छ गाइस है। आमामा त्यो पारी दोभानको मासतिरको ठाउँहरू पुरै देखिरहेछ, त्यही बाटो हुँदै जाने हो हामी। ओ ओ ओ ओ ओ ओ यो दोभान भन्ने ठाउँमा पुगिसकेका छौँ। सो अब दोभानवारी फुङलिङ नगरपालिकामा छौँ हामी। सो अब हामी दोभान यो पुल तरेर हामी मेरिङदेन गाउँपालिका पुग्छौँ गाइज। यो चाहिँ खामलुङ पर्छ यो दोभान बजार चाहिँ। सो यहाँदेखि हामी सानथाक्रा जान्छौँ ट्याक्कसँगले। पुल आयो है गाइज, ल ट्याक्कसँगले यो हो ताप्लेजुङको मिकुवा खोला, मेरिङदेन। मिकुवा खोला त परदेखि पनि जान्छ, मेरिङदेन, आठराई त्रिवेणी, मैवा खोला है हो, अनि सबै छुट्याउने यो तमोर खोला है। ल हामी दोभान बजारमा प्रवेश गरिसकेका छौँ। हामी बजारै बजार जान्छौँ। साथीहरू कुन बाटो गयो त्यो त मलाई थाहा भएन, तर जे होस् हामी बजारै बजार जान्छौँ। दोभान बजार गाइस फाइनली तपाईँलाई कस्तो लाग्छ? कता कताबाट हेर्दै हुनुहुन्छ हाम्रो दोभान बजार? 10 बजेर 49 मिनट गयो भनेपछि 21मा माथिबाट हामी हिँडेको थियौँ। 49 भनेपछि 21 भनेपछि कति मिनट भयो? लगभग लगभग 28-29 मिनटमा हामी यहाँ आइपुगेछौँ। सो अब हामी यहाँबाट सिधै फेरि लाग्छौँ गाइज है। दोभान बजार के गर्नु, जिन्दगीको गोरेटोमा साह्रै राम्रो छ दोभान बजार, अझै पनि यसरी चलिरहेछ व्यापार बिजनेस दामी भयङ्कर व्यापार हुन्छ। यहाँ गाउँघरबाट अर्ग्यानिक चिजहरू ल्याउनुहुन्छ, सुर्ती बनाएर ल्याउनुहुन्छ, मह बनाएर ल्याउनुहुन्छ, साग सब्जी ल्याउनुहुन्छ, सबै ल्याउनुहुन्छ। ल दोभान बजार फिनिस्ड भयो। अब यहाँदेखि हामी उकालो लाग्छौँ। आम्मामामा, कास्टिङ हो कि यो के हो? हिलो
अब सुरु भयो।
छैन यस्तो माथि। ल राम्रो छ बाटो, यहाँदेखि ग्राभेल छ। यो दोभान मासतिर चढियो गाइज है। भिडियो लामो होला, हामी दोभानबाट यो बाटो जान्छौँ। उता गयो भने आश्रय त्रिवेणी अनि मैवा खोला गाउँपालिका गइन्छ। सो यो चाहिँ हामी मेरिङदेन गाउँपालिका अनि मिकुवा खोला गाउँपालिका हुँदै आउँछौँ होला भरे आउँदाखेरि खोक्लिङ हुँदै। के भयो निस्क्यौँ त,
किन त झ्याप्पो राख्छ? के भयो?
के भयो यहाँ? कसको बाइक बिग्रियो अरे? के भन्छ हौ साथी?
यस्तै मात्र बनाएर लिन्छ नि।
ल हामी चाहिँ अब बाइक बिग्रेपछि यहाँनिर ट्याङ ट्याङ र टुङसुङ बसिरहेछौँ। लास्ट गर्मी हो दोभान मासतिर। यहाँनिर एउटा यो के को यो अडौडिङ काँडा हो जस्तो छ, अडौडिङ काँडाको रुखले ठिक्क छेलेछ। अम्मामामा कत्रो ठुलो हो यो। सो यहाँनिर हामी सुभाष दाईलाई पर्खेर बसिरहेछौँ। अब मिस्त्री आफ्नै ग्यारेज भएपछि यस्तो त भएन नि त हौ।
हामी सानथाक्रा लगभग लगभग पुग्यो गाइस है। दोभानदेखि अलिकति मासतिर चढेपछि सानथाक्रा स्टार्ट। बाटो राम्रै छ हो सानथाक्रातिर पनि। अब हामी मेरिङदेन गाउँपालिकाको गाउँ कार्यालय चाहिँ यहाँ मासतिर सानथाक्रामै पर्छ। सो त्यहाँनिर एकछिन हामी स्टे हुन्छौँ। यहाँ पुरै रोडाहरू ल्याएर बिछेर रहेछ, माटोहरू कहाँबाट ल्याएर। सो हाम्रो बाइक पनि फाइनली भइसकेको छ। अगाडि जाँदै हुनुहुन्छ दुईजना। राम्रो छ नि यो बाटो, देख्नु भने माथि धङ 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 पार्थ्यो, यहाँ पार्यो पार्यो, माथि गुटुङ गुटुङ गुडुङ गुडुङ पारेर हल्लाउँथ्यो, यहाँ हल्लायो छैन होइन।
हलाइन।
यस्तो हो के। सानथाक्रा कहाँदेखि हो यहाँ मलाई फाइनली थाहा भएन, यहाँदेखि नै हो कि सानथाक्रा अलिक परतिर बाटो हो। हाम्रो यात्रा निरन्तर चलिरहन्छ। हामी 21 20 मिनट 7-8 मिनटमा हामी लगभग लगभग 28-29 मिनटमा हामी बानन्देबाट त्यो बाटो जाने, त्यो बाटो जाने।
यता यता
हौ अप्ठ्यारो छ नि हो यो बाटो त, अप्ठ्यारो छ नि यो बाटो त, अप्ठ्यारो छ नि।
हौ,
यही जाने,
अप्ठ्यारो छ, निस्किँदैन त्यता।
निस्किन्छ निस्किनु त, तर अलिक अप्ठ्यारो छ। जाउँ यता त फिलिली हो नि। छिटो त छिटै हो, छिटो त छिटै हो। जाउँ सन्तोष सर जाउँ। ल हामी यतैबाट जाने निर्णय गऱ्यौँ, सर्टकट। अप्ठ्यारो चाहिँ अप्ठ्यारो बाटो हो यो। यस्तो अप्ठ्यारो बाटो छ कि अप्ठ्यारो बाटो छ। हामी यो खामलुङको सागफारा उकालो सर्टकट बाटो भनेर हिँडिरहेछौँ। सुभाष दाई र सन्तोष सर चाहिँ पछाडि आउँदै हुनुहुन्छ, लोकेश सर र म चाहिँ अगाडि जाँदैछौँ। यो चाहिँ खामलुङ हो फाइनली। सागफारा उकालो भन्दो रहेछ यो, मलाई पनि त्यति राम्रो ठाउँको बारेमा थाहा त थिएन। यो एकदम खत्तम बाटो है, आफै छानेर राम्रो राम्रो बाटो कुदाउनु पर्ने हुन्छ गाइज होइन, रिस्क लिनु हुँदैन। ट्याक्क उयो बरमा गएर हामी बस्छौँ, ट्याक्क खामलुङको बरमा। के बर भन्छ लोकेश हौ त्यसलाई?
थाहा छैन।
राम्रो राम्रो बाटो छानेर कुदाउनु पर्छ। यो बाटो चाहिँ अलिकति नराम्रै हो। मैले अघि साथीहरूलाई राम्रै बाटो जाउँ न हौ साथीहरू भनेको, यो सर्टकट फास्ट बाटो हो नि भन्नु फयो। सो त्यही फएर हामी यो बाटो आएको हो। सो देख्न सक्नुहुनेछ खामलुङको अब यो बरमा ड्याप्पसँगले बसिन्छ, यहाँदेखि छुट्छ अब। ओ my God, Libang पारी दामी देखियो। कहाँ खै माकुरी पार्टीमा जाँदैन? पार्टीमा ऊ त्यहाँ जाउँ न।
ल हावा खानलाई आउँ है साथी हो, हावा लास्टै दामी छ यो खामलुङ है। खामलुङको के ठाउँ हो? उच्च मावि ऊ त्यहाँनिर छ खामलुङ उच्च मावि। यो ठाउँलाई के भन्छ कमेन्ट ठोकौँ गाइस है। आम्मामा सुभाष दाइ त फेरि उता कसो अरे यो ठाउँ खामलुङ हो सर। खामलुङ हो सर यो खामलुङ, खामलुङ उच्च मावि ऊ त्यहाँ छ। लु हान्यो हान्यो, कतिको हान्नु हुँदो रहेछ त्यसरी होइन, हेभिङ के यस्तो दामी हुँदो रहेछ यार यहाँनिर। आम्मामा।
सो हामी सानथाक्रा पुगिसक्यौँ खामलुङदेखि। गाउँपालिका पुग्न लाग्यो है, थोरै बाँकी छ। ओइ कति अप्ठ्यारो बाटो, कति अप्ठ्यारो बाटो हो, तर मायाले बिस्तारो ट्याक्क कन्ट्रोल गरेर कुदाउनु पर्ने हुन्छ नि त अप्ठ्यारो बाटोमा त। मेरिङदेन गाउँपालिका आइपुग्यौँ। अब यहाँदेखि उ यहाँ तल जाने हाम्रो लोकेशको काम छ अरे।
सुभाषले फोन गरेको।
हजुर सुभाष सर,
अब मेरो गाउँपालिकामा हो।
पालिकाभन्दा पनि त्यो मासतिर टर्निङमा, पालिका मासतिर रोडमा।
अन्त हामी चाहिँ भित्र छिर्यौँ कि त्यो चिठी पत्र बुझाएको।
ए तपाईँहरू हामी आएकै बाटो आउँदै हुनुहुन्छ, म सुन्दैछु बाटोमा आउँदै गरेको,
अरे उयो तिमी चिठी तिमी छिर्यो?
अब जाँदै गरेको।
अहिले मेरिङदेन गाउँपालिकामा यहाँ बसिरहेको छ टक्कसँगले लोकेश पालिका गएको छ, अरू टोली मासतिर हुनुहुन्छ। सो गाइज है पालिका आइपुग्यो। ऊ यहाँ तल छ पालिका चाहिँ कहाँ हो भन्दाखेरि ऊ यो तल। ओह यस्तो दामी छ ठाउँ यहाँ डाँडा। लास्टै गर्मी हो, फेरि अलिक हेल्थ खराब छ कि देख्न सक्नुहुनेछ माथि ऊ यहाँ माथि बाइक बिछ।
मेरिङदेन गाउँपालिकाबाट लाग्यो, यही बाटो जान्छ फुङफुङे झरना। गाइज म तपाईँलाई स्टेप बाई स्टेप देखाउँदैछु कहाँदेखि कहाँ जान्छ भनेर है। अब यो बाटो ट्याक्क जानुपर्ने हुन्छ। म फुङलिङ बजार हेरौँ न, रातै देखिन्छ त।
फुङलिङ होइन ल,
ऊ परको म चाक चाक त ढुस भयो नि, तातो भएर बाफ्रे बाफ्रे। कहाँ हो, कहाँदेखि हो लिङतेप? यहाँ त लोकेसनै थाहा पाइँदैन, बोर्ड सोर्ड लेखेको छैन। सो यहाँनिर एउटा होटल डाँडामा बवाल छ। ओ my God, यो कस्तो खालको सोलिङ हो, यसले त मुटु झारिदिन्छ नि लोकेश।
यसले त फुटाउँछ जस्तो छ।
लोकेश खुद्रुक खुद्रुक झारिदिन्छ नि हो मुटु त।
दुईटा मुटु चारवटा।
फेरि खतरा गीत गाउनुहुन्छ नि उहाँले। फुङफुङ्गे झरना। हामी लिङतेपमा पुग्यौँ गाइज है। खामलुङ हामीले कटिसक्यौँ, लिङतेप पुग्यौँ हामी टक्कसँगले। लिङतेप गाइस, यो हो लिङतेप गाइस। हामी जाँदैछौँ फुङफुङदेन झरना।
आम्मामा हामी ल यहाँनिर ट्याक्कसँगले लिङतेपको यो ठुलो बर पछाडि देख्न सक्नुहुनेछ, माथि यत्रो ठुल्ठुलो बर छ। यहाँनिर छौँ लोकेश यहाँ हाम्रो सरहरू बसिराख्नु भएको छ। अनि लिङतेप गाउँ हेरौँ न त। अब हामी साबा उयो पालिकामा सुभाष दाई जाँदै हुनुहुन्छ, हामी अझै उता फुङफुङे झर्ना जाने। सो देख्न सक्नुहुनेछ म ऊ यहाँनिर आइसकेको छु, भ्लग बनाइसकेको छु। कस्तो दामी भएर रहेछ।
हामी यहाँनिर थोरै बस्यौँ, थोरै विश्रामपछि अब हामी लाग्यौँ। अब लिङतेप लगभग लास्ट भइसकेको छ। अब हामी थुकिममा पुग्छौँ है, लिङतेपदेखि थुकिममा। सो साथीहरू अगाडि छन्, हामी पछाडि। यात्रा भनेको जहिले पनि आनन्द चिलमा गर्ने हो के।
यहाँ उसको छेउमा गएर जोस्याउन अलिक जोसिन्छ क्या साथी, साथी पुरै जोसले होपलेस भइसक्यो।
होपलेस अहिले उयो भित्ता होला, के को निस्किन्छ हौ जाँटो। भित्तामा राम्रो छ नि। कहाँ बुलेट हो त हौ? बुलेट त होचो हुन्छ नि त, यसरी खुट्टामाथि राख्ने हो। झ्यापै डुब्यो होइन बुलेट। आयो डह्रो खोपुल्टा रहेछ। म कस्तो दामी ठाउँमा घर छ त हौ। यो घर कसको गाइस कमेन्ट गर्नु न हौ, कति राम्रो घर।
है।
अब थुकिममा उयो गहिरोदेखि उता थुकिममा हो है लोकेश। ओइ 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 ल हे ल सर, ल हे ल गयो। यहाँनिर अनि यस्तो आइसकेछ, हामी सन्तोष सरलाई उकास्दैछौँ। आम्मामामा यो थुकिमा गाइज फाइनल्ली हामी ओ छि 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 छि। ल यहाँदेखि चाहिँ थुकिमा फाइनल्ली। ल यहाँ पुल बन्दै रहेछ, कस्तो सफा पानी छ त हौ यहाँको गाउँको घर।
यही हो लौवा खोला भन्ने साहेब।
ल जाउँ सर, जानु छ, यस्तरी जानुपर्छ थुकिममा तरियो।
बाटो छैन त्यता, बाटो छैन त।
ल फाइनल्ली थुकिममा आज थुकिममा आज थुकिममा पुग्यो। यहाँ चाहिँ राम्रो बस्ती रहेछ हो, दामी गाउँ रहेछ। स्कुल उच्च मावि मुनतिर छ। यहाँ घरहरू बन्ने क्रममा बनिसकेका रहेछ। स्कुल उहीँ मुनतिर हो, देख्न सक्नुहुनेछ। अब यहाँ खाना कहाँ भनेको छ सुभाष दाइले, दामी घर बन्दैछ नि त हो थुकिममा है। ल गाइज थुकिममा नेपाली काङ्ग्रेसको भवन हो कि क्या हो यो, भत्किनु आँट्यो त। ल डाँडामा पुग्यो यार। आमामामामा आमामामामामा आमामामामामा। ल भालु पाउँछ, त्यसलाई सेभ गर्नु पर्यो भन्न खोजेको होला होइन? हजुर ए र त यसलाई संरक्षण गर्ने कि यो अलिकति आफू सेफ हुने हो? ए मान्छे भेटायो भने त यसले त उडाउँछ नि। ल ओइ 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 हिलोमा गाडी हो। भालु पाउने ठाउँ रहेछ। के हो मेरोमा फेरि फोन आयो त। थुकिममा यहाँनिर थुकिमाको यो गाउँलाई पनि हजुरहरूलाई टिकटकमा देखाउँ भनेर मलाई मन पर्यो। सो मैले टिकटकको लागि एउटा सर्ट भिडियोहरू, रिल्सको लागि सर्ट्स भिडियोहरू बनाएँ। सो हामी अब यहाँदेखि ओह्रालो ओह्रालो जान्छौँ। अब म कत्रो कत्रो मुर्गी हो यो, किथ्रे किथ्रे भन्छ यो घाँटी पिल्सेकोलाई,
के भन्छ र?
किथ्रे। ल हामी फुङफुङ्गे अब पारी तर्न आँट्यो। यहाँ एउटा नोटिस रहेछ। कहाँ हौ कहाँ? ए ल फुङफुङ्गे झरनाको पनि यहाँनिर रहेछ पूर्वाञ्चल। ल यता अब हामी खाना खान यता गइन्छ। अहिले सन्तोष हौ नजाने हो भन्न सक्छ है।
अब चाहिँ आधा पुग्यो भनौँ न।
जाँदैन नि, जाँदैन नि, तर छोराले गर्दा जान्छ होला सन्तोष सर। अनि अब लिबाङ हो नि, यो बाटो होइन नि त, हामी जानु त उताको बाटो हो नि, यो त उता लिबाङ जान्छ नि, हाइड्रो पावरतिर जान्छ।
त्यो चाहिँ कहाँ जाने हो?
यस्तो
यहाँ होला
यस्तो छ बाटो। वाह यहाँ रहेछ थुक्किमामा खाना भनेर यार तपाईँले त अनि साबामा पो रहेछ त हौ।
तपाईँ।
आमामामा।
ल सो अब हामी यहाँनिर खाना खान्छौँ। खाना खानको लागि मस्त बसेका छौँ यहाँनिर। सुभाष दाई उता के गर्दै हुनुहुन्छ, सरहरू त्यहाँ हुनुहुन्छ। सो यो चाहिँ हाम्रो थुकिम्माको लास्ट पुच्छर। अब यहाँदेखि पारी साबा तर्छौँ हामी। सुभाष दाई चाहिँ यता के अरे मिकुवा खोला गाउँपालिका जानुहुन्छ। सो हामी अब खाना खाएर चल्दिहाल्ने हो। खाना आइसक्यो, अब हामी खाना खान्छौँ।
यहाँदेखि त अझै फुङफुङ्गे पुग्नु छ नि
फुङफुङ्गे झरना पुग्न आँट्यौँ।
40-45 मिनट लाग्छ अझै। तर म चाहिँ पालिका जाने
ए यो मलाई त चाहिएन नि यो त। ल म त हातले खाने हो।
भन न किन
ल ट्याक्क ब्रोइलर गाउँको दामी हुन्छ।
के
ल अब खाना खाउँ है।
पछाडिको मोटर गाडी त छैन हौ हाम्रोमा।
ल ल लोकेश सर सुरु गर्नुहोस्।
कस्तो छ लोकेश सर? राम्रो छ?
उयो छ खोर्सानी गिलास।
यहाँनिर पो ठुलो डेन्जर रहेछ त।
ओइ ओइ नराउनु नराउनु।
ल फाइनली हामी खाना खाएर अब साँबातर्फ लाग्यौँ। अब थोरै समयपछि पारिपट्टि साँबा छ। सो यहाँबाट यो चाहिँ हामीले थुकिममा तल हाइड्रो पावरको अफिसको छेउमा मस्त खाना खाइयो। सो अब हामी यहाँ तल पुल छ, त्यहाँदेखि पारी तर्छौँ गाइज है। मेवा खोला तर्नुपर्ने हुन्छ। आमामामा लोकेश साउ भात मिठो भयो,
मिठै भयो
खाइयो होइन दरै?
खाइयो। होइन त्यो उकुस मुकुस हुने त खाएन, ठिक्क खाइयो।
ए
अस्ति पल्ट त साह्रो उकुस मुकुस भयो कि त्यसलाई ब्यालेन्स गरेर
अँ ल यहाँदेखि चाहिँ हामी फुङफुङ्गे झरना जाँदा यतापट्टि जानुपर्छ है। ल गाइस तपाईँले ध्यान दिनु होला।
गाइड।
अब हामी खोलामा पुग्छौँ मुनतिर। आमामामा आमामा साबा है गाइस। अब ल मेवा खोला, ओइ माई मेवा खोला गाइस फाइनल्ली। यहाँदेखि पारी साबा हो, वारी थुकिममा हो। आथ त चाक यति टटाइरहेछ नि घाममा राखेर बाइक, के गर्नु छारी पाइँदैन। देख्न सक्नुहुनेछ यो मेवा खोला कस्तो पल्टी गइछ है। म कत्रो हो मेवा खोला। ल मेवा खोला हामी पुग्यो है। ल साबा,
ए साबाको माटो
साबाको माटो। सुभाष दाई चाहिँ थल्लङ जानुहुन्छ माथिबाट, हामी चाहिँ फुङफुङ्गे झर्ना जान्छौँ। सो देख्न सक्नुहुनेछ साबा, वाउ साबा।
ओइ ओ
ल पारी रह्यो थुकिममा। ल शुभयात्रा सन्तोष सर, जाउँ ल।
मेरो आउनुहोस् ल
ल यो चाहिँ लिबाङ जान्छ गाउँपालिका मिकुवा खोलाको, यो चाहिँ फुङफुङ्गे झर्ना जान्छ, यो साबा। ल अब हामी साबातिर हो, सुभाष दाई चाहिँ लिबाङतिर हो गाइस। अब तेर्सै तेर्सो बाटो छ, पुग्ने बेलामा थोरै उकालो होला सायद। म तिनचोटि योसँग चारचोटि हुन्छ आएको आउन चाहिँ। सो अब हामी फुङफुङ्गे झरना पुग्न लाग्यो। चारजनाको टोली चाहिँ फुङफुङ्गे झरना, एकजना चाहिँ मिकुवा खोला, हामी चाहिँ डुलन्ते हो, सुभाष दाई चाहिँ कामन्ते हो, कामको लागि आएको हो नि त ऊ त खास। साबाको कत्रो कत्रो पानी, वाउ गाईहरू कति मजाले चरिरहेछन्। Wow Saba is beautiful village है ताप्लेजुङको। यो चाहिँ ठ्याक्कै मिकुवा खोला गाउँपालिका 4 नम्बर पर्छ। फुङफुङ्गे झरना यही मिकुवा खोला 4मै पर्छ गाइज है। तपाईँलाई जति सक्दो म सबै लोकेसनहरू सबै ठाउँहरू देखाउने कोसिस गरिराखेको छु। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पदम एस लिम्बू भ्लग्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला है। यस्तो बिजोग गरेर हामी यात्रा गर्छौँ। बाइक पनि ढुट्टी हुन्छ, मान्छे पनि ढुट्टी नै हुन्छ एक दुई दिनको लागि। सो योभन्दा अगाडि हामी ढङढङ्गे झरना
यता हो।
सिदिङवामा गइन्थ्यो। रहेन रहेछ, खतम भयो नि। खै त आटेरिका भएन नि यो त। नि कहाँ यार लडाएपछि तल पनि हुनु पर्यो नि सोर्ने, माथिदेखि मात्र लडाएर त भएन नि। बाटै अवरुद्ध भयो, बाटो अवरुद्ध भयो नि हो हामीलाई। अब यसलाई उठाउँदा त अनि हामी त उल्टै बिरामी हुन्छौँ नि हो, त्यसै बिरामी मान्छे। अब ढुङ्गै भए पनि सोर्नु होला नि। लास्टै गल्ती गरी रे साथीहरूले, यो चाहिँ हाइवे गाडी हो। यहाँ उता यताको भेला भयो र ढुङ्गा अलिअलि पन्स्याइयो, सो गइछ होला।
बिस्तारो
ल खै लोकेश पर पुगे। ए त्यो ट्रक
त्यो आउँदैन नि, जान्छ माथिबाट। आम्मो, यहाँ चढ्नु न, चढ्नु न। झन्डै टेके, लु आउनु,
अप्ठ्यारो छ नि यहाँ, कसरी चढ्ने?
नढल्काए। ओइ माकुरी, नढल्काइ भनेको तपाईँलाई बचाएको यार, तपाईँलाई बचाएको मलाई हालिदिनु भएको। आयो, त्यो बहिनी पनि मुसुक्कै हाँस्यो, खत्तै टेकी त हालिदियो। यस्तै आफू मरेर साथीलाई बचाउने हो क्या यो चाहिँ।
ए माछाले हेरौँ है तल।
केही हुँदैन, यस्तो डेन्जर बाटो रहेछ यार। फुङफुङ्गे झर्ना जाने मान्छे अहिले त्यति उचित हो जस्तो लागेन यो ठाउँ आउनलाई है। एक्सपर्टै हुनुहुन्छ बाइक चलाउनलाई हो भने त आउँदै हुन्छ। छिर्यो, ल छिर्यो भने यतै कुदाउने हो। माकुरी छिर्यो टायर भने चाहिँ जहाँ छिर्छ त्यता कुदाउने हो। आयो लगायत तपाईँ फुङफुङ्गे झर्ना आउँदै हुनुहुन्छ बाइकमा भने कृपया बर्खाको टाइममा नआउनु होला, बाटो देख्न सक्नुहुनेछ।
आम जाएगा।
यस्तो गाह्रो हुँदो रहेछ। सन्तोष सरलाई त झन् गाह्रो भइरहेछ, किन भन्दा बुलेट त्यसै पनि ठोकिएकै गर्छ। हाम्रै बाइक पनि कति धेरै फस्यो कता कता। आए गाडीमा चाहिँ ठिकै हुन्छ, मार्यो मार्यो।
गाडीमा आउँदा हुन्छ है, गाडीमा। बाइकमा गाह्रो छ है यात्रा।
बाइकमा एकदम गाह्रो छ यो ठाउँमा यात्रा गर्नलाई। होइन हुन्छ, एक्सप्लोर गर्न मन लाग्यो, एडभेन्चर गर्न मन लाग्यो भने आउँदा हुन्छ। अब यहाँ हेरौँ न, कहाँ छिराउनु यो मैले, छेउछेउ त नलैजाउँ होला योमा त, भरे झऱ्यो भने डबल छौँ।
ए
बाउको कसम बाउकै बे देखिँदो रहेछ। हेरौँ त्यो परको बाटो, माकुरी हाइड्रो पुग्यो के।
भित्तामा छेउमा कहाँ अब
अब यो भित्तामा के छेउमा जानु, कुन दिन आइपुग्यो? आयो,
कहाँ हो?
अरे हो लु, आयो आयो आया फुङफुङ्गे आए, फुङफुङ्गे त फुङफुङ्गे नआउनु होला बर्खामा। आए रेकमेन्ड गरेको मैले उयो पर हाइड्रो पावर। आम्मामामा यस्तो ठाउँमा आउँछ यार यस्तो बेला। सन्तोष सरले सरापेर मलाई मार्नुभयो होला। फाइनली हामी साबा आइपुगेको छौँ, एचिभमेन्ट पुरा भइसकेको छ गाइज। देख्न सक्नुहुनेछ फुङफुङ्गे झरना यहाँ पर्छ क्या साथी, हो फुङफुङ्गे झरना साबामा पर्छ क्या यो चाहिँ। त्यहाँ झर्दैछ गाइज है। सो हामी पुग्न आँट्यौँ, अब फेदमा पुगेर हामी हजुरहरूलाई सेयर गर्नेछौँ। सन्तोष सर आउँदै हुनुहुन्छ। साबा फुङफुङ्गे झरना फाइनली हामी पुगिसकेका छौँ।
साबा थेप्ला भन्ने ठाउँमा पुगेका छौँ अहिले।
यो तेम्बा भन्ने ठाउँ हो, साबाको तेम्बा भन्ने ठाउँ हो गाइज।
ए
ल ठिक छ, दामी छ। अब यहाँ हामी जुस सुस चिसो सिसो खाएर जान्छौँ।
वा गेट बन्दै रहेछ यार।
उहाँ माथि रहेछ रङ्गशाला होइन, उयो ग्राउन्ड अस्ति फुटबल भएको।
के गर
म यहाँ गेट। ल अहिले हामी साबाको फुङफुङ्गे झरना छेउमा पुगेर एक्सटिम खाँदैछौँ। यस्तो धेरै हामीलाई गाह्रो पऱ्यो यहाँनिर आउनलाई हामीलाई। सो अब यो एक्सटिम चाहिँ पानी मिसाएर मस्त खानुपर्ने हुन्छ। लोकेश सर हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ, हाम्रो विक्रल भाइ हुनुहुन्छ। सो अब मस्तसँगले यो खाने हो अनि फुङफुङ्गे झरनाको सबै तपाईँहरूलाई देखाउने छु भिडियो।
चाल्ने पावर नै छैन।
आमामामा यस्तो
म चाहिँ कसरी हिँड्नु भन्ने मात्रै भयो।
होइन होला, कहाँ उहाँ पर कहाँ हिँड्नुलाई?
उँभो हिँड्नु पर्छ।
ए कति छैन नि सर, एक आधी घन्टा लाग्छ भनेर
माथि त जान सक्नु नि पर्यो होला नि
ल यस्तो दामी नेचुरल ठाउँ साथी हो, के
पानीले।
छेउमा त्यसको
भन्नु।
ल फुङफुङ्गे झरना हामी पुगिसकेको अवस्था हेरौँ। अब त्यो माथि पुग्न सकिन्छ सकिँदैन। टाउको दुखिरहेछ हौ, कस्तो टाउको दुख्छ यार। आम्मामामा लास्ट टाउको दुखिरहेछ। यहाँ घुमेर आइसकेछन् साथीहरू। सो हामी भर्खर मात्र जाँदैछौँ गाइस है। आम्मामामा गाह्रो छ नि हामीलाई त।
छ जिन्दगीमा।
जिन्दगीको दुई पल एक पल त। आमामा यो चाहिँ अलिक डेन्जर लाग्छ मलाई यो फेरि। आमामा के हो यतातिर त पर्यटकहरू टन्नै पाइँदो रहेछ त हौ। ल यहाँ त अनि हेलो, अरे कहाँ पुगेर आउनुभयो?
यसो झर्ना अवलोकन
हो माथि पुग्न सकिन्छ हो?
मजाले। हामी लुत्रुकै रेनकोट लगाएर
होइन रेनकोट। ल ल है, हामी पनि यसो आएको नि। यहाँनिर छ नि हो हाइड्रो पावर त। यहाँ त म फेरि भिडियो नबनाइ त जान्न नि, ऊ तल राखेर। यस्तो डेन्जर बाटो छ यहाँ, थोरै चाहिँ बारे छन् के। यो खोला हेर्नु न कहाँ छिराएको छ, ऊ पर निकालेको छ। ल हामी साबाको यो हाइड्रो पावर फुङफुङ्गे झरनाको फेदमा पुगिसकेको छ। यहाँ त उग्र गरेको छ नि गाइस, देख्न सक्नुहुनेछ यस्तो उग्र गरिएको छ। आम्मामा यो के बनाएको, पानी ऊ यहाँ निकालेको छ, ऊ यहाँ माथि कतादेखि हालेको छ पानी। फुङफुङ्गे झरना यहाँ माथि हो। सो लोकेशले पनि अवलोकन गर्दैछ, देख्न सक्नुहुनेछ। बाइक यहाँ राखेको छौँ हामीले। फाइनल्ली हामी फुङफुङ्गे झरनाको फेदमा पुगिसकेका छौँ। यस्तो तरिकाले यहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सरहरूले। फुङफुङ्गे झरना माथि देख्न सक्नुहुनेछ। ओ my God. अब यो उकालो हिँड्दै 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 हामी जानुपर्छ। सो रेनकोट लानुपर्ने हुन्छ। यहीँ हावा आइरहेछ, माथिको पानी छिटा यहीँ आइरहेछ। यहाँनिर मन्दिर छ है, यो मन्दिरमा पनि अहिले भरे जान सकिन्छ। सो अब यो रेनकोट निकालेर हामी उकालो लाग्छौँ। फुङफुङ्गे झरना फाइनल्ली हामी यो चौथोचोटि हो मेरो। सो हामी तेस्रोचोटि, यो चौथोचोटि होइन तेस्रोचोटि हामी जाँदैछौँ उकालो। सन्तोष सर यहाँनिर हुनुहुन्छ, लोकेश साहु। हामीले बाइक तल राखेको छौँ। यो मन्दिर हो। आम्मामा यहाँ आउँदै के बन्दैछ? आम्मामा फुङफुङ्गे खतरा छ। जे होस् मजा आइरहेछ। बाइक बिसाएर हिँड्नुपर्छ। फुलहरू देख्न सक्नुहुनेछ, फुलहरू रोप्नु भएको रहेछ। ए दामी छ फुलहरू। फुङफुङ्गे झर्ना जाँदा फुलै फुलको बाटो हिँड्न पाइँदो रहेछ। मजा आइरहेछ। टाउको दुखिरहेछ फाइनली मेरो चाहिँ साह्रै नै। मस्त हिँडिँदैछ उकालो, मजा आइरहेछ है। हामी लगभग 3% को 1% हिँडिसकेको छौँ। आम्मामा फुङफुङ्गे त बस्दै जाँदा केही हुँदैन के, महाकाडक्स बस्दै जाने हो हामी। साह्रै नै पर्यो सन्तोष सर, साह्रो पर्यो है।
डेन्जर छ।
तर जे भए पनि झरना भनेको झरना हो। आम्मामामामा पानी पर्दैन नि सर। ए हजुर, खतरा मजा आइरहेछ होइन भाइ? ल जाउँ। यस्तो मजा मैले ढङढङ्गे झरनाको चाहिँ त्यति धेरै भिडियो बनाउन पाइनँ, भर्टिकल धेरै टिकटकको लागि बनाएछु। सो अहिले चाहिँ म फुङफुङ्गे झरनाको चाहिँ झरनाकै धेरै बनाउँदैछु। यो बस्ने ठाउँ अरे। सन्तोष सर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ झरना फाइनल्ली। आम्मामामा यस्तो बवाल छ यार, यस्तो बवाल छ।
सयपत्री फुल आमामामा खतरा फुलिरहेछ, देख्न सक्नुहुनेछ। फुङफुङ्गे झरना। अब हामी फुङफुङ्गे झरना पुग्नको लागि चाहिँ यो रेनकोट हामीले लाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ बवाल देखिरहेछ। रेनकोट यहाँ निकालेको छु मैले। सो बवाल छ। ओ my God, बस्ने ठाउँहरू यहाँ रहेछ। अब यहाँदेखि माथि त अनि यस्तो हुँदो रहेछ। आमामामामा बब्बाल खतरा छ नि हौ फुङफुङ्गे झरना त गाइज। आमामामामामामा आमामामा यस्तो गाह्रो भयो। यहाँनिर चाहिँ हामी आइपुग्यो चोलुङमा। आमामामामामा देख्न सक्नुहुनेछ। आमामामा यहाँदेखि माथि त जानै सक्दैन जस्तो छ यार। आमामामामामा बाफ्रे बाफ्रे, देख्न सक्नुहुनेछ। ओ my God, बबाल छ त हो ठाउँ, देख्न सक्नुहुनेछ। आमामा ओ आमामामामा आम्मामा यस्तो धेरै हावा आउँदो रहेछ यहाँनिर। आम्मा क्यामेरा स्यामेरा सब भिजेर, मोबाइल भिजेर दिमाग खराब भयो। धेरै फोटो म आम्मामामा देख्न सक्नुहुनेछ। ओ my God, wait, देख्न सक्नुहुनेछ पछाडिको ब्याकग्राउन्ड। सो गाइज योभन्दा जान सकिएन, ल है योभन्दा जान सकिएन। लोकेश साहु के छ? म यस्तो भिजिँदो रहेछ यार, बाफ्रे बाफ्रे, यो माथि जानै नसकिँदो रहेछ नि उहाँदेखि त।
अहिले त जान सकिँदैन, अझै ठुलो पानी आएको बेला त यहाँ नै सकिँदैन होला, त्यस्तो अवस्था हुँदो।
यहाँ आउनै सकिँदैन है। है टेरिका, टाउको दुखेर रिङ्गाटै चल्ने रहेछ नि त हौ यहाँ त। अनि झन्डै मरियो नि हौ सर।
तातिँदो रहेछ नि त अनि हावाले यस्तो बटाल ल्याउँदो रहेछ।
चित्त बुझिन्जेल ढङ्ग फुङफुङ्गे झरना देखाएँ। यति भिज्यो यति भिज्यो रेनकोट लाउँदा पनि मोबाइल भिडियोले त्यहाँनिर पुगेर गर्दा त मोबाइल भिडियोहरू नै बिग्रिने सम्भावना। सो मेरो चाहिँ यो DJI को एक्सन 5 प्रो यो वाटरप्रुफ हुन्छ, अनि आइफोनहरू पनि प्रायः वाटरप्रुफ हुन्छ। सो त्यही भएर हामीले हल्का हल्का फोटो खिच्न चाहिँ पायौँ गाइज होइन। सो तपाईँलाई भिडियो कस्तो लाग्यो फुङफुङ्गे झरना? यो चाहिँ मिकुवा खोला 4 साँबामा पर्छ। योभन्दा अगाडि चाहिँ मैले सिदिङवा गाउँपालिका 5 र 6 को बिचमा पर्ने ढङढङ्गे झरनाको भिडियो बनाएको थिएँ। सो आज मैले फेरि फुङफुङ्गे झरनाको भिडियो बनाउन पाउँदा एकदम मलाई मजा आइरहेछ, आनन्द आइरहेछ, आनन्द फिल भइरहेछ, हजुरहरूलाई देखाउन पाएको छु। सो यहाँनिर साथीहरू मस्तसँगले फोटो खिच्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ, बबाल छ। ओके गाइज, फाइनल्ली फुङफुङ्गे झरनामा पुगेर हामीले मस्तसँगले चिल गऱ्यौँ।
यस कस्तो दामी यार।
चस्मा अहिले चाहिँ कालो चस्मा लाएको छु, यहाँनिर फोटो खिच्दै हुनुहुन्छ बाउ छोराले चाहिँ। सो देख्न सक्नुहुनेछ यो माथि मस्त झरिरहेछ फुङफुङ्गे झरना गाइज। आम्मामामा फुङफुङ्गे झरना है यो। ओके गाइज, फाइनल्ली फुङफुङ्गे झरनाबाट अब हामी ब्याग रिटर्न हुँदैछौँ। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्यो? लामो भिडियो भयो है, त्यो अब सबै ठाउँ देखाउँदै ल्याउँदाखेरि कति सबै ठाउँ देखाउँदै ल्याउँदाखेरि लामो भिडियो हुन पुग्यो। सो यहाँनिर आउनको लागि अहिले चाहिँ लगभग हामीलाई खुरुखुरु आयौँ भने ताप्लेजुङबाट 3 घन्टा 3 घन्टा 3 घन्टा आधी जस्तो हामीलाई यहाँनिर लाग्यो आउनलाई। सो अहिले तपाईँ आउन चाहनुहुन्छ भने है, मेरो भनाइ चाहिँ के हो भने बर्खाको याम छ, बाटो एकदमै राम्रो रहेन रहेछ होइन, गाह्रो गाह्रो छ बाटो, हिलामे छ होइन। सो गाह्रो हुन्छ यहाँनिर आउनलाई। सो आउने सोच बनाउँदै हुनुहुन्छ भने एक्सपोर्ट बाइकहरू चलाउनुहुन्छ भने ओके आउन सक्नुहुनेछ, नत्र भए हिउँदको बेला आउनु होला गाइज है। ल सो हामी रिटर्न ब्याक हुँदैछौँ मस्तसँगले फुङफुङ्गे झरना। यसलाई त नछोडी बसौँ कि जस्तो पो भइरहेछ हौ गाइज। आम्मामामामा।
यस्तो धेरै पानी आयो कि यस्तो धेरै पानी। सो यहाँनिर अब हामी जान लागेको। अब यो गोप्रोहरू चाहिँ म प्लास्टिकमा प्याकिङ गरेर जानेछु। देख्न सक्नुहुनेछ यहाँ सन्तोष सर बसिराख्नु भएको छ। फुङफुङ्गे झर्ना ऊ माथि छ। ल अब हामी लाग्न आँट्यौँ।
ल हामी फाइनल्ली अहिले खोक्लिङको डाँडा गाउँ पुग्न लाग्यो। लु जाउँ। अब चाहिँ मैले गोप्रो एड गरेँ, पानी रह्यो। सो लोकेश सर जाउँ न। यस्तो धेरै पानी परिरहेको थियो। रेनकोट पनि हामीले पछाडि बाँध्यौँ, सुरुवाल चाहिँ मैले लगाइरहेको छु।
चस्मा कालो त काम लागेर
ए खै ल ओके, हामी अब फुङलिङ बजारमा चाहिँ पानी परिरहेको रहेछ। ल जाउँ, लु चढ्नुहोस् न।
ल
फाइनल्ली हामी यो अब डाँडा गाउँमा आइपुग्दा पुग्दै रात पर्ला जस्तो छ। ल हामी खोक्लिङको डाँडा गाउँ पुगिसकेका छौँ। साथीहरू चाहिँ गइसक्यो कि यो दुईवटा बाटो छ। अब यहाँ कुन बाटो गयो भने ओह्रालै सिधै ओह्रालो छिटो छ, उताबाट अलिक गाह्रो छ, सिधै ओह्रालो होला नि। ल खोक्लिङ डाँडा गाउँ गाइज फाइनली। खोक्लिङबाट हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला। गइसकेछन्, यही बाटो कुद्दो रहेछ धेरै बाइक। ल डाँडा गाउँ है खै फाइनली। अस्ति एकचोटि यहाँनिर खाना खाएको यो हाम्रो सोल्टीको घर हो। अच्छा यो खै के मलाई पनि थाहा छैन हौ यहाँनिर त्यति धेरै।
के हो
ल डाँडा गाउँ खोक्लिङको यहाँ ए स्वास्थ्य प्रहरी चौकी हौ।
प्रहरी।
म मुसलधारे पानी पर्दैछ त, रेनकोट त खोलियो। साथीहरू गइसक्यन्, हामी चाहिँ फेरि चिलमा के खतरा तरिकाले चिलमा हिँड्दैछौँ।
हेलो हेलो,
फेरि लोकेशले लास्ट इन्टरटेनमेन्ट हान्छ। खोक्लिङको ओह्रालो डाँडा गाउँदेखि ओह्रालो लाग्यो है।
आउँदैछौँ है, आउँदैछौँ, ओह्रालो होइन। अरे यहाँ हामी त यस्तो खतरा भएर आउँदैछौँ कि।
हामी पङ्खा लाएर आउँदैछौँ भनौँ न।
ल हामी यहाँ स्वास्थ्य चौकीमा पुगेका छौँ।
यो के हो? खोक्लिङ स्वास्थ्य चौकी। ल कस्तो छ बाटो हेरौँ। ल हामी अब फाइनल्ली यो हान्द्रुङ आइसकेका छौँ। पानी लास्टै ठुलो पर्न थाल्यो यहाँनिर, देख्न सक्नुहुनेछ। तमर खोला यहीँ छ। हामी एक्सट्रिमहरू, म चाहिँ यो बदाम जुसहरू खाँदैछौँ। सो अब हामी केही समयपछि पुगि नै हाल्छौँ। आजको यात्रा चाहिँ एकदम गाह्रो नै भयो हामीलाई। डङडङ्गे झर्ना जाँदाखेरि त्यति साह्रो परेन। लास्टै ठुलो पऱ्यो नि भाइ।
सन्तोष चौकीको खोइ
ल यस्तो छ, जे भए पनि रमाइलो गरियो, दुःख पाइयो, साह्रै दुःख चाहिँ। सन्तोष सर चाहिँ आज एक ठाउँ लड्नु भयो, बाइक थोरै क्र्यास भयो।
बल्ल हाँस्नुभयो,
सो ठिकै छ। हाँस्नुभयो हाँस्नुभयो यतिको
बल्ल हाँस्नुभयो।
भएन भएन।
अघि भनेको नि मैले, फुङलिङ पुगेपछि हाँस्नुहुन्छ।
ल हामी हान्द्रुङमा अब मस्त यहाँनिर एक्सट्रिमहरू खाएर टक्कसँगले हामी जान्छौँ है। ल गाइस अब यो खान्छौँ। ल फाइनल्ली रुमतिर आइसकेको छु। अहिले चाहिँ ठ्याक्कै हाम्रो टाइम अनुसार कति बज्यो भन्दाखेरि कहाँ छ मोबाइल, 8 बजेर 28 मिनट, 8:30 भइसकेछ। अब म लास्टै भिज्यो। सो भेष सेस चेन्ज गर्यो। सो आजको ब्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको ब्लग चाहिँ यिनै इन गर्छु। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.